नमस्कार सबैजनालाई, हजुर एडिट 26 मा स्वागत छ। अहिले चाहिँ हामी पाइथनको लर्निङ सिरिजमा छौँ र आज हाम्रो टपिक रहेको छ डिक्सनरी इन पाइथन। हजुरलाई यसमा केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्नुहोस्। हर्ष साम स्क्रिनमा हामी चाहिँ स्क्रिनमा आइसक्यौँ है त। डिक्सनरी इन पाइथन, डिक्सनरी भनेको के हो त? If you want to store data in key value pairs, you can use a dictionary के। For example, to store a collection of related data like person name, age, you can use a dictionary. Dictionary भनेको एउटा त्यस्तो डाटा स्ट्रक्चर हो जसमा चाहिँ हामीले चाहिँ की भ्यालु पेयर्सलाई चाहिँ स्टोर गर्छौँ है त। अब हामीले डिटेल राख्न सक्यौँ, त्यसमा नेम हुन सक्यो, एज हुन सक्यो, एड्रेस होइन, त्यही चिज हामीले चाहिँ डिक्सनरीमा स्टोर गर्न सक्छौँ वा नम्बरको फर्ममा पनि हामीले चाहिँ डिक्सनरीमा स्टोर गर्न सकिन्छ। अब सिम्पली डिक्सनरीलाई चाहिँ रिप्रेजेन्ट कर्ली ब्राकेटले गर्छ होइन, जसरी सेटलाई गरेको थियो, तर यसमा चाहिँ की र भ्यालु चाहिँ हामीले चाहिँ राख्छौँ है त, र कोलनले चाहिँ की र भ्यालुलाई चाहिँ सेपरेट गरेको हुन्छ यसमा। यहाँ चाहिँ हामीले चाहिँ इक्जाम्पल देख्न सक्छौँ कि यो पर्सन is equal to यो कर्ली ब्राकेटले यसलाई के रिप्रेजेन्ट गरेको छ, अनि त्यसपछि यहाँ नेम भनेको छ नि, नेम भनेको यो चाहिँ की हो, अनि त्यसपछि यो एज भनेको की हो र यो सिटी भनेको की हो, र यो एलिस भन्ने जुन देखेको छ त्यो चाहिँ भ्यालु हो। त्यसरी चाहिँ हामीले इस्टुले चाहिँ सेपरेट गर्छ की र भ्यालुलाई, की यता हुन्छ र भ्यालु यता हुन्छ, त्यही तरिकाले चाहिँ हामीले बुझ्न सक्यौँ है त। यसमा हामी चाहिँ मिक्स आइटमै राख्छौँ, अब फ्लोट राख्न सक्यो, इन्ट राख्न सक्यो, अब अरू के हुन्छ स्ट्रिङ राख्न सक्यो होइन, त्यो राख्न सकिन्छ है त। यहाँ त्यही भनेको छ, here we have created a dictionary name person, it contain 3 key value pairs name Alice, age 25 and city New York भनेको छ नि। त्यही तरिकाले चाहिँ हामीले चाहिँ गर्न सकिन्छ है त। अब एउटा भिएस कोडमा जाउँ र फाइल बनाउँ है त। मैले चाहिँ फर्स्ट 1.py भनेर बनाउँछु है। अब यो सुरुमा हामीले चाहिँ डिक्सनरीको स्ट्रक्चर लेखौँ के, सिन्टेक्स भनौँ न। सुरुमा यो भनेको चाहिँ यस्तो हुन्छ, डिस गरेर मैले बनाइदिएँ र यहाँ कर्ली ब्राकेट हुन्छ र यहाँ चाहिँ हाम्रो की र भ्यालुज हुन्छ है त। यसरी की भ्यालु, भ्यालु 1 होइन, की 1, अनि त्यसपछि फेरि अर्को यसै तरिकाले की 2 होला, अनि त्यसपछि भ्यालु 2 होला। यही तरिकाले चाहिँ हामीले चाहिँ गर्न सकिन्छ है त। सिन्टेक्स यही नै हो यसको डिक्सनरीको। डिक्सनरीको सिन्टेक्स हामीले बुझिसक्यौँ। अब एउटा डिक्सनरी बनाएर हेरौँ न त है। मैले चाहिँ एउटा डिटेल भनेर चाहिँ बनाउँछु भेराइबल होइन, अनि त्यहाँभित्र चाहिँ स्टोर गर्छु क्या। मैले चाहिँ यसमा चाहिँ नेम राख्छु, अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ सुबिन थापा राखेँ। अर्को भनेको एज राख्छु, is to दिएर कति हुन्छ 18, अनि त्यसपछि भनेको एड्रेस राखिदिन्छु है त। यसमा चाहिँ मैले चाहिँ धुनीबेसी राखिदिन्छु, धुनीबेसी। अब मैले यसलाई प्रिन्ट गरेँ भने के दिन्छ यसले? यसले प्रिन्ट गर्यो भने अब सबै दिने भयो नि त डिक्सनरी होइन, ए डिक्सनरी दिएको छ। अब यसको टाइप हेर्ने भने यसले के दिन्छ, डिक्सनरी नै भन्छ। अब यसको मैले टाइप चेक गरेँ भने यसले के भनेको छ, डिक्सनरी हो भनेको छ नि। यही तरिकाले चाहिँ हामीले चाहिँ डिक्सनरीलाई डिस्प्ले गर्न सकिन्छ। यदि यो चाहिँ हाम्रो मिक्स आइटम भयो, नम्बरको पनि के गर्न सकिन्छ कि सकिँदैन भन्ने क्वेसन आउँछ के, विथ नम्बर है त। नम्बरको नि हामीले चाहिँ गर्न सकिन्छ। यहाँ चाहिँ मैले नम्बर्स नै भनेर राख्छु। अब स्क्वायर गर्छु के, 1 को 1 होइन, स्क्वायर भनेपछि 2 को 4, 3 को 9, अनि त्यसपछि 4 को 16, अनि त्यसपछि 5 को 25। यही तरिकाले गर्ने र भनेको यसलाई प्रिन्ट गऱ्यो भने के इरोर आउँदैन के, हामीले बुझ्न सक्छौँ कि ए यसले डिस्प्ले गरेको छ र यसको टाइप चेक गर्यो भने डिक्सनरी दिन्छ है त। त्यही भएर चाहिँ हाम्रोमा कन्फ्युजन हुनसक्छ कि के भनेको चाहिँ सधैँ स्ट्रिङ आउँछ भनेर। अब हामीले जेमा राख्न सक्यौँ कि है, फ्लोटमा राख्न पनि केही प्रब्लम आउँदैन। मैले यहाँ 8 राखिदिन्छु, 5.8 यसले रन गरेको छ, केही प्रब्लम दिएको छैन। की र भ्यालुस अब जेमा राख्न सक्यो, अब आफूलाई के चाहिएको छ होइन त्यही अनुसारले। म यसको टाइप हेर्ने भने के हुन्छ, मैले नम्बर्सको टाइप गर्छु। अब यसको डिक्सनरी देखाइसकेको छ है त। यही तरिकाले हामी चाहिँ एउटा सिम्पल डिक्सनरी बनाउन सक्छौँ। अब के के फिचर छ त त्यो हेरौँ है त। अब डिक्सनरी भनेको चाहिँ अर्डरमा छ है। पहिला 2022 वा समथिङ यो पाइथनको 3.7 भर्जनभन्दा अगाडि चाहिँ डिक्सनरी चाहिँ के थियो भन्दाखेरि चाहिँ अनअर्डरमा हुन्थ्यो क्या, लाइक सेट हुन्छ नि त्यही तरिकाले। तर जब चाहिँ पाइथनमा 3.7 प्लस भर्जन रिलिज हुन थाल्यो त्यसपछि चाहिँ डिक्सनरी चाहिँ अर्डरमा बस्न थाल्यो है त। इन्सर्सन अर्डर भनेको जसरी हामीले राखेको छ नि त्यही अनुसार अर्डरमा बस्न थाल्यो है त। हामीले देख्न सक्छौँ कि यहाँ मैले यसलाई रन गरेँ भने जति रन गर्दा नि एउटै आएको छ नि त, मैले जसरी राखेको छु त्यही अनुसारले, नत्र चेन्ज हुन्छ है त यो। अब यहाँ फेरि रन गऱ्यो भने त्यही नै आउँछ भनेपछि हामीले चाहिँ यो अर्डरमा छ भने चाहिँ बुझ्न सक्यौँ है त। अर्को भनेको हामीले चाहिँ चेन्जेबल गर्न सक्छौँ। You can change, add or remove key value pairs in dictionary after it is created भनेको छ। यो अहिले हामी बुझ्नेछौँ। अब चेन्ज गर्न सकिन्छ। अब मैले चाहिँ यहाँ चाहिँ यो 5 पोइन्ट यसलाई 9.8 बनाउनु पर्छ भने चाहिँ मैले यसो चेन्ज गर्न सकेँ के, लाइक हुन्छ नि नम्बर्स लेख्छु र यहाँ चाहिँ म 5.8 को भ्यालुलाई चाहिँ चेन्ज गर्छु है त। 5.8 को भ्यालुलाई चाहिँ म अब 9.8 बनाइदिन्छु। यो 25 छ नि त्यसलाई चेन्ज हानिदिन्छु है त। अब मैले नम्बर्स रन गरेँ भने चेन्ज भएको हुन्छ। यो 9.8 भयो नि, 25 चेन्ज भएर। त्यही तरिकाले चाहिँ हामीले चाहिँ चेन्ज गर्न सकिन्छ है त त्यसको भ्यालु चाहिँ। अनि त्यसपछि अर्को भनेको चिज चाहिँ यसमा एड रिमुभ गर्न मिल्ने त कुरा भइहाल्यो। की भ्यालु पेयर्समा हुन्छ, each item in dictionary consist of key and corresponding value भनेको छ नि। अब डिक्सनरीमा चाहिँ यो की हुने भयो, त्यसको भ्यालु इस टूबाट सेपरेट हुने भयो त। यो चिज चाहिँ हामी बुझिसक्यौँ अब सबै चिज। अब भनेको important method use in dictionary के, डिक्सनरीमा चाहिँ के के मेथड युज भएको छ। फर्स्ट भनेको हामीले चाहिँ क्लियर मेथड छ होइन, यसले चाहिँ remove all item from the dictionary, dot क्लियरले चाहिँ सबै आइटमलाई नै रिमुभ हानिदिन्छ क्या। अब मैले चाहिँ यसलाई चाहिँ इम्टी बनाइदिन्छ डिक्सनरी, कमेन्ट गरिदिन्छु र यसलाई पनि म अहिले कमेन्ट गरिदिन्छु होइन, यिनीहरूलाई पछि चाहिन सक्छ। अब मलाई नम्बर्सको सबै क्लियर गर्नु छ भने चाहिँ मैले चाहिँ यसरी चाहिँ नम्बर्स डट क्लियर गर्छु है। अनि त्यसपछि यसलाई प्रिन्ट हानिदिन्छु क्या, प्रिन्ट नम्बर्स गरेर। यो गऱ्यो भने अब सबै क्लियर हुन्छ क्या, इम्टी डिक्सनरी भनिदिन्छ। अस्ति हामीले बुझेको थियौँ कि यो इम्टी नै हो डिक्सनरी भनेर। अब भनेको अर्को चिज भनेको के छ भन्दाखेरि चाहिँ अब डट कपीले चाहिँ हाम्रो चाहिँ कपी गर्छ क्या, return a shallow copy of dictionary भनेको छ नि, हामीले चाहिँ कपी पनि गर्न सक्छौँ है त। अब मैले चाहिँ एउटा त्यो क्लियर गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ कपी गरिदिन्छु क्या, डी भनेर बनाइदिन्छु। अनि त्यसपछि चाहिँ नम्बर्स डट कपी गरेर अब मैले त्यो डीलाई चाहिँ प्रिन्ट गरेँ भने चाहिँ फेरि दिन्छ है त। त्यहाँ चाहिँ अब कपी भएको हुन्छ क्या, हामीले चाहिँ यहाँ हेर्न सक्यौँ कि कपी भएको छ है त। माथि चाहिँ इम्टी छ, यसमा चाहिँ कपी भएको छ त्यही। र अरू भनेको के के छ त त्यो पनि हेरौँ है त। यसमा चाहिँ फर्म की भनेको छ नि, यो फर्म कीबाट चाहिँ हामीले चाहिँ एउटै कीको भ्यालु चाहिँ सेम राख्न सक्छौँ है त। यहाँ त्यही भनेको छ create a new dictionary with key from sequence all set to the same value भनेको छ नि। अब हामीले चाहिँ त्यो कीको चाहिँ एउटै भ्यालु राख्नु छ भने चाहिँ हामीले चाहिँ फर्म की युज गर्न सक्यौँ है त, सेक्वेन्स राखेर होइन। अब म चाहिँ यहाँ चाहिँ सुरुमा त मेथड भनेर बनाउँछु, मेथड डट पाई भनेर बनाउँछु, working method in the dictionary, working method with the in the dictionary भन्ने सट्टा वर्किङ मेथड राख्दैमा है, मेथड इन the dictionary. अब भनेको फर्स्ट भनेको मैले फर्म की भनिरहेको छु नि होइन, फर्म किज। अब भनेको सुरुमा एउटा डिक्सनरी बनाऊ डिस्वान भनेर, अनि म चाहिँ यहाँ चाहिँ त्यही नेम नै राखिदिन्छु क्या, नेम। अनि त्यसपछि भनेको मैले चाहिँ सुबिन थापा, अर्को भनेको एज राख्छु 18, अनि त्यसपछि अर्को भनेको एड्रेस राख्छु है त। यसमा एड्रेस भनेको तादिङ, धादिङ, यसरी चाहिँ म राख्छु। र अब भनेको चाहिँ मलाई चाहिँ त्यो एउटै भ्यालु बनाउनु पर्छ भने चाहिँ म एउटा रिजल्ट भन्ने बनाउँछु र डिस वान डट यो भेराइबलको नाम डिस्ट वान हो। अनि त्यसपछि म चाहिँ फर्म की के फर्म की चाहिँ होइन, अनि त्यसपछि यहाँ चाहिँ स्क्वायर ब्राकेट राख्नुपर्छ कुन कुनको गर्ने भनेर म चाहिँ एउटा नेमको राखिदिन्छु। अनि त्यसपछि अर्को भनेको चाहिँ एड्रेसको चाहिँ एउटै राखिदिन्छु भनेर एड्रेस। अनि त्यसपछि यहाँ चाहिँ भ्यालु राख्नुपर्छ है त। मैले चाहिँ अननोन भनेर राखिदिन्छु, थाहा छैन भनेर। अब मैले प्रिन्ट रिजल्ट गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ ए अननोन भनेर देखाएको छ नि, हामीले चाहिँ यसरी चाहिँ चेन्ज गर्न सक्छौँ है त, एउटै भ्यालु राख्न सकिन्छ है थाहा छैन भनेर। अब यसमा मैले ऊ पनि एज पनि थपिदिन सक्छु होइन, जतिवटा कीको पनि गर्न सकिन्छ है त। अब मैले यसलाई रन गरेँ भने के हुन्छ भन्दाखेरि सबै अननोन आउँछ है त, भ्यालु थाहा छैन। यही तरिकाकोले चाहिँ हामीले चाहिँ फर्म की युज गर्न सक्छौँ डिक्सनेरीमा। अर्को भनेको के छ त हेरौँ है त। अब गेट भनेको छ नि, यदि त्यहाँ त्यो कीको यदि त्यो की छ भने चाहिँ हामीले चाहिँ त्यसमा भ्यालु गेट गर्न सक्छौँ, नत्र चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ नन गेट गर्छौँ क्या, अरू हामीले त्यहाँ आफ्नै अननोन डिफल्ट त्यो पनि राख्न सक्छौँ है त। अब यसले त्यही भनेको छ return value of key if not found return default or none भनेको छ नि। यदि छैन भने चाहिँ नन लेखिदिन्छ र यदि छ भने चाहिँ त्यसले चाहिँ हाम्रो त्यो भ्यालु चाहिँ दिन्छ है त। अब हामी गरौँ, यसमा चाहिँ मैले गेट भनेर राख्थेँ है। अब मैले चाहिँ यही माथिकोलाई गर्छु क्या, एउटा रिजल्ट वान भनेर बनाउँछु। रिजल्ट वान भनेर डिस वान डट गेट गरेर चाहिँ मैले चाहिँ अब यसमा चाहिँ के गर्ने भन्दाखेरि कुन चाहियो भन्दाखेरि मैले चाहिँ यहाँ चाहिँ नेम राखिदिन्छु, नेम। अब प्रिन्ट गर्छु यसलाई रिजल्ट वान भनेर, यी सुबिन थापा दियो नि। अब यहाँ चाहिँ यदि नेम्स गरे भए यसले नन दिन्थ्यो के, नन दिएको छ। अब मलाई चाहिँ यो नेम्स भेटेन भने चाहिँ मैले चाहिँ यहाँ चाहिँ के समथिङ अननोन वा डिफल्ट राख्न सक्छु भनेर चाहिँ यसरी राखिदिन सक्यो है त, डिफल्ट। अब यसले भेटेन भने डिफल्ट भ्यालु दिन्छ के, नन दिँदैन। यही तरिकाले आफ्नै भ्यालु चाहिँ हामीले चाहिँ डिक्सनेरीमा चाहिँ गेट गर्न सक्छौँ है त। अब मलाई केही चाहिन्थेन, त्यो एज चाहिन्थ्यो भने चाहिँ मैले चाहिँ यहाँबाट गेट गर्न सक्थेँ नि त एज गरेर होइन। अब मैले रन गरेँ भने यसले के दिन्छ, त्यो एजको भ्यालु गेट दिन्छ, 18 दियो नि। यही तरिकाले चाहिँ हामीले चाहिँ गर्न सक्छौँ है त। अब भनेको अर्को के छ त हेरौँ है त। अर्को भनेको छ डट आइटम छ नि, यसले चाहिँ return of value view object key pair value भनेको छ नि। लाइक यसमा चाहिँ हामीले चाहिँ अब डिक्सनेरीमा भएको चाहिँ आइटमलाई चाहिँ भ्यू गर्न सक्छौँ कि, त्यसलाई एडिट गर्ने होइन, भ्यू चाहिँ गर्न सकिन्छ। अब म चाहिँ यहाँ चाहिँ एउटा रिजल्ट टू भनेर बनाइदिन्छु के, र म चाहिँ यहाँ चाहिँ डिस वान डट आइटम्स भनेर चाहिँ यसरी गर्छु। अनि त्यसपछि प्रिन्ट गरेँ भने चाहिँ यसले चाहिँ हामीलाई भ्यू गर्न दिन्छ है त अब्जेक्ट। अब म यसलाई रन गर्छु है। यो डिक्सनेरी आइटम डिस्क आइटम भनेर दिएको छ नि, यो चाहिँ आफै डिफल्ट दिन्छ होइन। लिस्ट इन टुपल्स फर्म पनि भन्छ यसलाई होइन, डिक्सनेरी फर्म। त्यही तरिकाले चाहिँ हामीले चाहिँ यसरी चाहिँ आइटमलाई भ्यू गर्न सक्यौँ नि होइन पुरैलाई। अब भनेको हाम्रो अरू के के छ त हेरौँ है त। यसमा चाहिँ मैले चाहिँ आइटम राख्थेँ। अब की पनि त्यही तरिकाले चाहिँ हामीले के के छ भनेर हेर्न सक्यौँ होइन। भी की अब्जेक्ट अफ किज भनेको छ नि, किजलाई हामीले हेर्न सक्यौँ। मैले चाहिँ यहाँ चाहिँ भिएस कोडमा चाहिँ रिजल्ट 3 भनेर बनाउँछु र यहाँ चाहिँ मैले माथि पहिला टपिक बनाइदिन्छु किज भनेर। रिजल्ट 3मा चाहिँ मैले चाहिँ अब डिक्सनेरी वान डट किज भनेर यसरी गर्छु नि। अब मैले प्रिन्ट गरेँ भने हेरौँ त रिजल्ट 3लाई। अब मैले रन गर्छु, यो किज पनि दियो नि, नेम एज एड्रेस भनेर। यही तरिकाले हामीले किज पनि गर्न सक्छौँ होइन। अर्को भ्यालु मात्र चाहिन्छ भने चाहिँ हामीले भ्यालुज पनि गर्न सकिन्छ है त। Result 4 is equal to this one dot value, यसरी भ्यालुजलाई प्रिन्ट गर्छु म है। अब रिजल्ट 4 यसलाई रन गर भने यसले भ्यालुलाई दिन्छ है।
सुबिन थापा 18 धादिङ भनेर दिएको छ नि। यही तरिकाले चाहिँ हामीले चाहिँ काम गर्न सक्यौँ होइन यो मेथडहरूलाई। अर्को भनेको पप छ होइन, यसबाट चाहिँ हामीले चाहिँ अब डिलिट गर्न सकिन्छ। Remove key and return it value if not found return default भनेको छ नि। यदि भेटेन भने चाहिँ हामीले चाहिँ डिफल्ट लेख्न सक्यो है त। अब मैले चाहिँ यहाँ चाहिँ अरू सबैलाई म कमेन्ट गरिदिन्छु यतिलाई, र म यहाँ के गर्छु भन्दाखेरि चाहिँ एउटा बनाउँछु होइन, त्यही माथिकोलाई नै डिस्पान्डै छ, डिस्पान डट पप भनेर लेख्छु। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ म नेमको हटाइदिनु छ होइन। अब यसलाई रन गऱ्यो भने मैले के हुन्छ, रिमुभ भएको हुन्छ है त, हेर्न सक्छौँ। ए एज र एड्रेस मात्र देखाएको छ, नेम रिमुभ भइसक्यो है। यदि यहाँ चाहिँ हाम्रो चाहिँ मैले नेम्स गरे भए यहाँ के हुन्थ्यो हेरौँ त, यहाँ इरर आएको छ नि। त्यस्तो इरर नआओस् केही अननोन वा डिफल्ट छ भने त्यो राख्न सक्यो भने चाहिँ यसरी चाहिँ हामीले राख्न सकिन्छ है त। अब मैले रन गऱ्यो भने के हुन्छ, यसले चाहिँ त्यो अननोन त्यस गरेपछि हाम्रो चाहिँ इरर आएको छैन के, अननोन राखिसकेपछि होइन। त्यही तरिकाले चाहिँ हामीले गर्न सक्यो होइन। यदि यो अननोन यहाँ नराखेको भए यसले के दिन्थ्यो, इरर दिन्थ्यो नि, नेम छँदै छैन है त। यदि हामीले यहाँ एजको रिमुभ गर्नु पऱ्यो भने के हुन्छ, यसले यहाँ एज पनि रिमुभ गरिदिन्छ है त। यहाँ चाहिँ नेम र एड्रेस देखाएको छ नि, त्यही तरिकाले चाहिँ हाम्रो चाहिँ यो गर्न सक्यो। अर्को भनेको यो हाम्रो पप भयो होइन, पिओपी पप। अर्को भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ पप आइटम भन्ने छ है त। अब पप आइटम भनेकोले के गर्छ भन्दाखेरि remove and return the last inserted key value भनेको छ नि, यसले चाहिँ लास्टको की भ्यालुलाई चाहिँ रिमुभ हानिदिन्छ है त। अघि हाम्रो चाहिँ पपले चाहिँ आफूलाई जुन चाहियो त्यो गरिदिन्छ भने चाहिँ यसले चाहिँ लास्टको चाहिँ की भ्यालुलाई चाहिँ रिमुभ हानिदिन्छ। यदि हामीले लास्टको रिमुभ गर्नु छ भने चाहिँ हामीले चाहिँ पप आइटम गर्न सक्यौँ है त। यहाँ चाहिँ अब मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ this one dot pop item गरेँ भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लास्टकोलाई रिमुभ हानिदिन्छ है त। अब मैले यसलाई रन हान्छु, ए लास्टको रिमुभ भएको छ। हेर्न सक्यौँ कि एड्रेस भनेको लास्टमा थियो नि, एड्रेसलाई रिमुभ हान्थ्यो। यहाँ यदि समथिङ 1 को 3 भइदिएको भए यसलाई पनि रिमुभ हानिदिन्थ्यो एड्रेसलाई छोडेर। त्यसरी चाहिँ हामी चाहिँ रिमुभ गर्न सक्यौँ है त। लास्टकोलाई रिमुभ गर्नु पऱ्यो भने पप आइटम गर्न सक्छौँ। अनि त्यसपछि भनेको यहाँ सेट डिफल्ट भनेछ, return value of key if not found present insert with default भनेको छ नि। हामीले चाहिँ यहाँ चाहिँ त्यही अघि जस्तै जसरी चाहिँ हामीले चाहिँ गेटको चाहिँ त्यही तरिकाले चाहिँ हामीले चाहिँ सेट डिफल्ट पनि राख्न सक्छौँ है त। Return a and value of key भनेको छ, if not present insert with default भनेको छ नि, त्यो तरिकाले राख्न सक्यो है त। म चाहिँ यहाँ चाहिँ मैले चाहिँ यहाँ के गर्छु भने यसलाई कमेन्ट गरिदिन्छु र यहाँ चाहिँ अब भनेको सेट डिफल्टको कुरा छ नि, डिफल्ट सेट डिफल्टको काम के हो भन्दाखेरि चाहिँ त्यही भ्यालु लिएर आउने होइन कीहरू। अब म चाहिँ एउटा भेराइबल बनाउँछु होइन, रिजल्ट भनेर। अनि त्यसपछि यहाँ चाहिँ this one dot set default भनेर राख्छु। अनि त्यसपछि मैले यहाँ चाहिँ नेमको हेर्न चाहेँ भने चाहिँ अब हामीले भ्यालु हेर्न सक्छौँ है त। मैले चाहिँ प्रिन्ट रिजल्ट भने यसरी गरेँ भने चाहिँ यसले चाहिँ नेमको डिस्प्ले हुन्छ। यहाँ चाहिँ सुबिन थापा दियो नि। यदि नेम्स नभइदिएको भए चाहिँ यसले चाहिँ 0 दियोस् भन्न पनि पाएँ है त। मैले चाहिँ 0 यसरी चाहिँ हामीले चाहिँ डिफल्ट जे पनि राख्न सक्यो होइन। ए 0 त किनकि नेम्स किनै छैन। मैले यहाँ एज राखेको भए 18 दिन्थ्यो होइन, एज राख्यो भने 18। अब यहाँ एज चाहिँ भएन भने चाहिँ के दिन्छ, 0 भन्यो भने यसरी चाहिँ दिन्छ है त। यही तरिकाले चाहिँ हामीले चाहिँ सेट डिफल्ट पनि भ्यालु चाहिँ राख्न सक्यौँ। अर्को भनेको के छ भन्दाखेरि चाहिँ अपडेट। हामीले चाहिँ त्यो डिक्सनेरीको डाइरेक्ट अपडेट पनि गर्न सकिन्छ होइन, अर्को आइटम राखेर। यसमा चाहिँ अहिले हामीसँग नेम, एज अनि त्यसपछि एड्रेस छ है। अनि त्यसपछि यो अहिले म हटाइदिन्छु। अनि त्यसपछि भनेको एउटा अरू चिज पनि थप्नु छ भने चाहिँ मैले डाइरेक्ट अपडेट गर्न सकेँ, this one dot update होइन। यसमा चाहिँ मैले के राख्ने भन्दाखेरि चाहिँ दुईवटा चिज राखिदिन्छु। अर्को भने एउटा फर्स्ट भनेको चाहिँ कलेज राखिदिन्छु होइन, कलेज भन्दा नि म सब्जेक्ट राखिदिन्छु, सब्जेक्ट। अनि त्यसपछि यहाँ इस्टु दिएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ सब्जेक्ट दिन्छु, अनि त्यसपछि यहाँ चाहिँ इस्टु दिन्छु, अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ के राखिदिन्छु भन्दाखेरि चाहिँ डाटा साइन्स राखिदिन्छु। अब मैले चाहिँ यसलाई रन गरेँ भने के हो त र हेरौँ है त। प्रिन्ट यसलाई रन गर्छु, यो सब्जेक्ट डाटा साइन्स पनि त्यसमा चाहिँ एड भएको छ नि। यही तरिकाले चाहिँ हामीले चाहिँ अपडेटको काम गर्न सक्यौँ है त। यसले चाहिँ अपडेट गर्न सक्यो। अर्को सेस छ भने त्यसलाई पनि हामीले चाहिँ डाइरेक्ट अपडेट गर्न सकिन्छ है त। र त्यही त डिस डट भ्यालुज भनेको छ, हामीले अघि हेरिसक्यौँ कि यसले चाहिँ भ्यालु रिटर्न गर्छ भनेर, त्यो हेर्नै परेन। मैले चाहिँ रिजल्टमा चाहिँ डिस वान डट मैले फेरि गर्छु भ्यालुज भनेर। अब मैले रिजल्टलाई प्रिन्ट गरेँ भने के हुन्छ, त्यसले भ्यालुलाई दिन्छ है त। मैले रन गरेँ भने यसले चाहिँ भ्यालुजहरूलाई चाहिँ दिएको छ Subin Thapa 18 Dhading data science भनेर। यही तरिकाले हामीले गर्न सक्यौँ। अर्को भनेको के छ हेरौँ है त। अब लेन निकाल्न सक्यौँ के, return a number of item in dictionary भनेको छ नि। लेनले चाहिँ काउन्टिङको पनि काम गर्छ होइन। Length of the dictionary होइन, अरू के भन्न सक्यो। अब मैले चाहिँ result is equal to len, अनि त्यसपछि मैले चाहिँ डिस वानको चाहिँ काउन्ट गर्न खोजेँ भनेपछि के हुन्छ हेरौँ है त। प्रिन्ट रिजल्ट भनेर गरेँ भने RESULT result भएछ। ल अब यसलाई रन गरेँ भनेपछि चारवटा छ भनेछ नि, एउटा नेम होइन, यसले चाहिँ काउन्ट गरेर र भित्रको भ्यालु पनि काउन्ट गर्नु छ भने चाहिँ हामीले चाहिँ यसरी चाहिँ दिन सक्यौँ होइन। एड्रेसमा कतिवटा छ भनेर यो 7वटा छ भनेछ नि, धादिङ भने 7वटा छ नि। त्यही तरिकाले अब मलाई चाहिँ ऊ चेक गर्नु छ भने चाहिँ पनि चेक गर्न सक्यो होइन। अब सब्जेक्टको हेर्न पऱ्यो भने होइन, डाटा साइन्सको लेन्थ कतिवटा छ काउन्टिङ गर्नु पऱ्यो भने चाहिँ हामीले यसबाट काउन्ट गर्न सक्यो है त। 12 वटा छ भनेको छ नि। लेनको काम त्यही हो, काउन्टिङ गर्ने हो है त। अब अर्को भनेको के छ भन्दाखेरि चाहिँ की इन डी भनेछ नि, check if a key exist in dictionary भनेछ। त्यो कीमा चाहिँ त्यो एक्सिस छ कि छैन भनेर चेक गर्न सक्यो है त। अब म चाहिँ यसलाई सबैलाई कमेन्ट गरिदिन्छु र यो तलकोलाई चाहिँ अलिक तल कपी गरेर तल लिएर आइदिन्छु है त। कन्ट्रोल सी, अब यसलाई कपी गरेर यता लिएर आउँछु। अब हामी चाहिँ यसमा चाहिँ मेम्बरसिप अपरेटर हेर्छौँ है त। इन र not in भन्ने छ मेम्बरसिप अपरेटरमा, हामीले पहिला पढिसक्यौँ है। अब यसमा चाहिँ मैले चाहिँ एउटा रिजल्ट भन्ने भेरिएबल बनाउँछु, अनि त्यसपछि यहाँ चाहिँ यो नेम चाहिँ छ कि छैन भनेर हेर्छौँ है त। नेम इन डिक्सनेरी वानमा यदि छ भने चाहिँ यसले ट्रु दिन्छ, छैन भने चाहिँ फल्स दिन्छ है त। यसले के दिँदो रहेछ हेरौँ त, यो ट्रु दिएको छ नि छ। यदि यहाँ चाहिँ नेम्स भइदिएको यसले के दिन्छ, फल्स दिन्छ है त, फल्स थियो नि। अब भित्रको भ्यालु पनि हेर्न सक्यो होइन। अब मैले चाहिँ यहाँ चाहिँ मलाई चाहिँ सुबिन थापा छ कि छैन भनेर हेर्नु छ भने चाहिँ Subin THAPA Subin Thapa in dictionary, डिक्सनेरीको नेममा चाहिँ सुबिन थापा छ कि छैन भनेर हेर्न सक्यो। अब यसले के दिँदो रहेछ, यो ट्रु दो नि, किनकि सुबिन थापा त डिक्सनेरीभित्र छ होइन। यदि not in गर्न सक्यो हामीले चाहिँ छ कि छैन भने यसरी दुईवटा चेक गर्न सक्यो होइन। यसले के दिन्छ भन्दाखेरि चाहिँ फल्स दिन्छ है त। यही तरिकाले हामीले डिक्सनेरी युज गर्न सकिन्छ। अर्को भनेको के छ भन्दाखेरि चाहिँ डाइरेक्ट डिलिट पनि गर्न सकिन्छ होइन। डेल युज गरेर डेल अनि त्यसमा चाहिँ यसरी जे हो त्यो डाटा टाइप सरी भेरिएबल अनि त्यसको भित्र चाहिँ की पठाएर चाहिँ हामीले चाहिँ डाइरेक्ट त्यसको की भ्यालुज पिएललाई डिलिट गर्न सकिन्छ है त। पप युज नगरिकन त्यो तरिकाले गर्न सकिन्छ। ओके, अब मैले चाहिँ डेलको युज गर्दैछु होइन। अब मलाई चाहिँ यहाँको डेल यसरी चाहिँ मैले चाहिँ डिक्सनेरी वान भन्छ, डिस्ट वान होइन, त्यसको चाहिँ मलाई चाहिँ नेमको रिमुभ गर्नु छ भने चाहिँ यसरी गर्न सक्यो है त। अब मैले प्रिन्ट डिस्ट वान गरेँ भने के हुन्छ, त्यो नेम रिमुभ भएको हुन्छ है त। एज र एड्रेस आयो नि। यही तरिकाले हामीले चाहिँ त्यो युज डिलिटको युज गर्न सकिन्छ। अर्को भनेको के छ भन्दाखेरि चाहिँ फर की इन भनेको छ नि, iterate over all key in dictionary भनेको छ नि, यसले चाहिँ सबै कीहरूलाई चाहिँ इटरेट गरिदिन्छ। यहाँ चाहिँ अब हामी चाहिँ एउटा अर्को बनाऊँ है त, मेथड 1.py भनेर बनाउँछु। अब यहाँ चाहिँ हामी फर लुपहरू युज गर्छौँ है त। For loop using in the dictionary होइन। अब सुरुमा भनेको के गर्ने, म एउटा डिक्सनेरी भन्ने बनाउँछु, अघि यो कपी पेस्ट हानिदिन्छु। र यहाँ चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ फर लुप लगाउँछु के, फर I in हाम्रो सिन्टेक्स चाहिँ यो डिक्सनेरी सरी फर लुपको होइन। अब चाहिँ मैले प्रिन्ट I गरेँ भने यसले यिनीहरूले के दिन्छ भन्दाखेरि चाहिँ त्यो कीहरू के के छ हुन्छ नि, की त्यो मात्र दिन्छ है त। नेम, एड्रेस अनि त्यसो एज होइन, यिनीहरूलाई चाहिँ इटरेट गर्दो यसले चाहिँ होइन, पालै पिलो दियो। अब हामीलाई भ्यालु चाहियो भने चाहिँ मैले के गर्न सक्छु, यो माथिको डिस्ट वान होइन, अनि त्यसमा चाहिँ हामीले चाहिँ यो आई छ नि त्यसले चाहिँ राख्यो भने चाहिँ यसले चाहिँ त्यसको भ्यालु दिन्छ है त, भ्यालु पनि दिन्छ। ए सुबिन थापा 18 धादिङ भनेको थियो नि, त्यही तरिकाले चाहिँ हामीले चाहिँ गर्न सक्यो है त, की र भ्यालु निकाल्न सक्यो है। अब त्यसलाई इटरेसन भयो यहाँसँग चल्छ भनेर होइन। अब अर्को भनेको चाहिँ हामीले चाहिँ एउटा तरिका भयो, फर्स्ट स्टेप भयो है, फर्स्ट स्टेप भनौँ यसलाई चाहिँ। अब भनेको सेकेन्ड स्टेपमा चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ दुई तिनवटा मेथड छ है। सेकेन्ड स्टेप भनेको चाहिँ अब मैले चाहिँ for I comma k in dictionary one dot items गऱ्यो भने यसले चाहिँ अब दुइटै भ्यालुलाई दिन सक्छ है त। मैले प्रिन्ट is to दिएर मैले चाहिँ यहाँ चाहिँ प्रिन्ट I कमा के गरेँ भने चाहिँ यसले चाहिँ अब चाहिँ हाम्रो चाहिँ दुइटैलाई दिन्छ है। हामीले त्यसरी गर्नै पर्ने, यही तरिकाले गर्न सक्यो होइन। अब यसमा अझै फर्मेटिङ युज गर्न सक्यो झन् राम्रो बनाउनको लागि है। यसमा चाहिँ मैले चाहिँ अब यहाँ चाहिँ म कर्ली ब्राकेट राखिदिन्छु है। यसरी चाहिँ हामीलाई यहाँ यसलाई is to राख्थौँ, अनि त्यसपछि अनि यसलाई चाहिँ मैले चाहिँ डाइरेक्ट कर्ली ब्राकेट राखिदिएँ, यता यो गरेर यो भित्रको हटाइदिएँ। अब भन्यो भने झन् एट्र्याक्टिभ देखिन्छ यता। ए name Subin Thapa, age 18, address Dhading भनेको थियो नि। यही तरिकाले चाहिँ हामीले चाहिँ गर्न सक्यो। माथिको तरिकाबाट पनि गर्न सकिन्छ होइन। यो चाहिँ इट्रेबललाई राखेको हो यसले चाहिँ। अर्को भनेको त्यही नै हो है। आई भनेको चाहिँ यसले यो की लगाइदियो नि, अनि की भित्रको चाहिँ हामीले चाहिँ भ्यालु राखेको हो। जुन तरिकाबाट नि हामीले गर्दा नि मिल्यो है, त्यस्तो केही छैन यसमा, त्यही छ। अब फर के इन टी भनेको छ, यसले चाहिँ iterate over all key in dictionary भनेको छ नि, त्यही तरिकाले हामीले गर्न सक्यो। अर्को भनेको चाहिँ यदि हामीलाई भ्यालु मात्र चाहिन्छ भने चाहिँ हामीले डट भ्यालुज पनि गर्न सक्यो है त। अब मैले चाहिँ यहाँ चाहिँ यसलाई यिनीहरूलाई कमेन्ट गरिदिन्छु। अब मलाई भ्यालु मात्रै चाहियो भने, इटरेसन गरेर चाहियो भने चाहिँ होइन, फर भी इन डिस्ट वान गरेँ, अनि त्यसपछि मैले प्रिन्ट भी गर्छु। तर मैले यहाँ चाहिँ के गर्नु पऱ्यो भने डट भ्यालुज गर्नु पऱ्यो क्या। अघि हामीले भ्यालुजहरू सबै पढिसक्यौँ है। अब यसले चाहिँ भ्यालुहरू मात्र दियो। यदि के चाहिन्छ भने चाहिँ हामीले डाइरेक्ट त्यो मात्र गरिदियो भने भयो, यहाँ किस पनि लेख्दै नै हुन्छ है। अब मैले यसलाई रन गरेँ भने यसले की मात्र दियो। यही तरिकाले गर्न सक्यो र हामीले चाहिँ आइटम पनि गर्न सक्यो है त, आइटम्स। अनि यहाँ चाहिँ एउटा अर्को थपिदिनु पऱ्यो दुइटा। अनि त्यसपछि भनेको चाहिँ मैले चाहिँ यहाँ चाहिँ के गरिदिएँ भने चाहिँ यसले चाहिँ के दिन्छ, हाम्रो दुइटै दियो। यही तरिकाले चाहिँ हामीले गर्न सक्यौँ है त। अब भनेको के छ मेथडमा, यति हो। भ्यालुले इटरेट ओभर अल भ्यालुज भनेको छ, अनि त्यसपछि आइटमले चाहिँ iterate over all key values pairs भनेको छ नि। अब भनेको चाहिँ एउटा क्वेसन छ कि धेरै मेथडहरू चाहिँ हाम्रो चाहिँ डिक्सनरीमा चाहिँ एप्लाई हुँदैन। Method dash doesn't work with dictionary भनेको छ नि। अब हामीले एपेन्ड युज गर्न सक्दैनौँ डाइरेक्ट, एक्सटेन्ड होइन, insert, sort, reverse, count, index भन्ने छ नि, यो चाहिँ लिस्टमा युज भएको मेथडहरू हो। अब यसलाई कसरी युज गर्ने भन्दाखेरि चाहिँ, अनि किन युज गर्न मिल्दैन भन्दाखेरि since dictionary are not sequence but mapping भनेको छ नि, डिक्सनरीहरू की भ्यालुजमा हुन्छ। This sequence based method can be use directly on dictionary भनेको छ नि। यो method append, extend, insert, sort, reverse, count, index भन्ने मेथड डाइरेक्टली चाहिँ हाम्रो डिक्सनरीमा युज हुँदैन।
यदि हामीलाई यो मेथड युज गर्नु छ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ केमा कन्भर्ट गर्न सक्यौँ, लिस्टमा कन्भर्ट गर्न सक्यौँ और हामीले चाहिँ टुपलमा कन्भर्ट गर्न सक्यौँ पहिला। अनि त्यसपछि भनेको हामीले चाहिँ यो मेथड इजिली युज गर्न सकिन्छ। अनि त्यो कन्भर्ट गर्दा चाहिँ डट आइटम चाहिँ भित्र राख्नु पऱ्यो है त। बिना डट आइटम गऱ्यो भने चाहिँ फेरि हाम्रो चाहिँ कोडै रङ हुन्छ। ल है त, हामी यसलाई कन्भर्ट गरेर हेर्छौँ है। म चाहिँ यहाँ चाहिँ एउटा कन्भर्जन डट पाई भनेर बनाउँछु क्या। अब यहाँ चाहिँ हामी चाहिँ कन्भर्टिङ डिक्सनेरी इन्टु लिस्ट भनेको छ नि, लिस्टको की भ्यालुज टुपलको फर्ममा चाहिँ यसले चाहिँ कन्भर्ट गरिदिन्छ है त। अब त्यो भनेको के हो हामी हेर्छौँ है। एउटा भनेको म फेरि यही पेस्ट हानिदिएँ, डिक्सनेरी भनेको चाहिँ नेम, एज अनि त्यसपछि एड्रेस भयो नि। अब मलाई चाहिँ कन्भर्ट गर्नु छ भने चाहिँ मैले चाहिँ एउटा डिस टू भन्ने भेराइबल बनाउँछु अनि त्यसमा चाहिँ लिस्ट राखेर चाहिँ यसरी चाहिँ मैले चाहिँ डिस वान गरेँ भने यसले डाइरेक्ट आइटम गरेँ भने यसले अर्कै दिन्छ है त। हेरौँ है त, अब मैले रन गरेँ भने हेरौँ त, ए किलाई मात्र दिएको छ नि। अब भनेको हामीले त पुरैलाई चाहियो, त्यही भएर चाहिँ हामीले चाहिँ डट आइटम्स गर्छौँ है त। अब यसलाई रन गऱ्यो भने चाहिँ लिस्टमा कन्भर्ट गर्दो नि, यसरी चाहिँ हामीले चाहिँ कन्भर्ट गर्न सकिन्छ है त। लिस्टलाई की भ्यालु टुपल्सको फर्ममा चाहिँ कन्भर्ट गर्दो यही तरिकाले यसलाई लिस्ट नै भनिन्छ है। यसको अब मैले टाइप चाहिँ गरेँ भने के हो त रहेछ हेरौँ है त। डिस टूको चाहिँ टाइप मैले चाहिँ यहाँ चाहिँ टाइप राखिदिन्छु अगाडि, अनि त्यसो एउटा छुट्टै छ ब्राकेट। अब यसलाई रन गऱ्यो भने चाहिँ यसले चाहिँ लिस्ट भनौँ नि, लिस्टमा कन्भर्ट भइसक्यो हाम्रो डिक्सनेरी। अब भनेको मलाई के एपेन्ड एउटा हामी एउटा मात्र हेरौँ होइन। अब मलाई चाहिँ यसमा चाहिँ एड गर्नु छ भने चाहिँ मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ डिस टू डट एपेन्ड गरेँ है। अनि त्यसपछि यहाँ अर्को ब्राकेट चाहिन्छ, मलाई चाहिँ के को एड गर्नु छ, एउटा नेम एड गर्नु छ है। सरी नेम भन्दा नि मलाई चाहिँ रोल नम्बर एड गर्नु छ है त। अनि त्यसपछि यहाँ चाहिँ मलाई चाहिँ यहाँ राखिदिन्छु कि 18 भनेर। अब मैले यसलाई रन गरेँ भने के हुन्छ हेरौँ है त। यसले चाहिँ हाम्रो एड गरेको हुन्छ है। ए रोल नम्बर भन्ने पनि एड भएको छ नि। अब फेरि त्यसलाई चाहिँ हामीले चाहिँ डिक्सनेरीकोमा कन्भर्ट गर्नुपर्छ है त। मैले चाहिँ फेरि रिजल्ट भनेको चाहिँ मैले चाहिँ अब डिआइसिटी गऱ्यौँ है, डिआइसिटी डिक्सनेरी। अनि त्यसपछि भनेको डिस टूलाई चाहिँ हामीले डिक्सनेरीमा कन्भर्ट गर्न सक्यौँ। अब म रिजल्टलाई प्रिन्ट गरेँ भने त्यो एड भएर चाहिँ हाम्रो चेन्ज भएको हुन्छ है त। म रिजल्टलाई डिस्प्ले गर्छु। अब ए हाम्रो चाहिँ त्यो रोल नम्बर पनि यही तरिकाले एपेन्ड गरेर चाहिँ हामीले चाहिँ एड गऱ्यौँ नि होइन। अब पनि अरू चाहिँ हामी त्यही एक्जाम्पलको हेर्छौँ होइन। यहाँ चाहिँ एउटा डी भनेर ओरिजिनल डिक्सनेरी छ नि, ए1 होइन, अनि त्यसपछि बी भनेको 2, अनि त्यसपछि सी भनेको 3 भनेर की र भ्यालुज राखेको छ नि। अब प्रिन्ट गर्यो भने चाहिँ यो डिस्प्ले गर्छ। अब पहिला यहाँ चाहिँ कन्भर्ट गरेको छ क्या, डिक्सनेरी चाहिँ लिस्ट अफ की भ्यालु टुपल्समा कन्भर्ट भएको छ आइटम गरेर। अनि त्यसपछि भनेको यसमा एपेन्ड युज गरेको छ होइन, इन्सर्ट युज गरेको छ, रिमुभ युज गरेको छ, रिभर्स युज गरेको छ होइन। अनि फेरि त्यसले चाहिँ कन्भर्ट गरेको छ जसरी हामीले गरेको थियौँ नि। अब म यसलाई कपी गरेर रन गरेँ भने त्यही गर्छ है त। म चाहिँ यहाँ चाहिँ कपी गरेँ भने यहाँ देख्न सक्यौँ कि ओरिजिनल डिक्सनेरी भनेको यो छ है, अनि लिस्ट फर्म डिक्सनेरी भनेको यो देखाएको छ हामीले कन्भर्ट गरेको। त्यसपछि लिस्ट आफ्टर लिस्ट अपरेसन भनेको एउटा एड गरेको इन्सर्ट गरेको त्यो छ। अनि त्यसपछि लास्टमा चाहिँ डिक्सनेरी आफ्टर कन्भर्टिङ ब्याक भनेको छ नि, लिस्टबाट फेरि डिक्सनेरीमा चाहिँ हामीले चाहिँ कन्भर्ट गरिसक्यौँ है त। यही तरिकाले चाहिँ हामी कन्भर्ट गर्न सक्यौँ। अरू के के छ है त, Using dictionary in everyday life भनेको छ नि। अब डिक्सनेरीले चाहिँ कसरी एभ्रिडे लाइफमा युज गर्न सकियो भनेको छ नि। Create a dictionary just like making list but each item is a key pair भनेको छ नि। की र भ्यालु पेयरमा चाहिँ हामीले चाहिँ हुनु पऱ्यो डिक्सनेरी भनेको छ। अब एसेस गर्न सक्यो भनेको छ नि, कुनै भ्यालु चाहियो भने चाहिँ यसले चाहिँ हामीले मोडल राखेर चाहिँ एसेस गर्न सकिन्छ। अर्को भनेको चाहिँ त्यो भ्यालु अपडेट गर्नु पऱ्यो भने हामीले चाहिँ त्यो तरिकाले अपडेट गर्न सकिन्छ है। अर्को भनेको चाहिँ कलर पनि त्यसको चेन्ज गर्न सक्यो, जसरी यहाँ चाहिँ अहिले चाहिँ add a new key value you can easily add a New key value to the dictionary भनेको छ नि, यसरी एड गर्न सक्यो अनि त्यसरी रिमुभ गर्न सक्यो है त। अब हामी यसलाई हेर्छौँ एउटा इक्जाम्पल। मैले चाहिँ daily.py भनेर एउटा फाइल बनाउँछु होइन। अब यसमा काम गर्छौँ है त। मसँग चाहिँ एउटा डिस वान भन्ने छ क्या, यसमा चाहिँ मसँग होइन, मैले चाहिँ यसमा चाहिँ फ्रुट अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ एप्पल राख्छु। अर्को भनेको चाहिँ हामीले चाहिँ अर्को के छ भन्दाखेरि कलर भनेको रेड होइन। अनि त्यसपछि भनेको नेम भनेको के छ भन्दाखेरि चाहिँ सुबिन थापा होइन। अब भनिसकेपछि मलाई चाहिँ यहाँ चाहिँ अब त्यो डिस्प्ले गर्नु छ क्या, लाइक हुन्छ नि एसेस गर्नु छ भ्यालु भने मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ डिसवान्ट त्यो एप्पल भनेको एसेस गर्नु छ भने चाहिँ मैले चाहिँ डिसवान्ट वा डिस टू भनेर एउटा नयाँ भेरिएबल बनाउँछु। अनि त्यसपछि यहाँ डिसवान्टबाट चाहिँ मैले चाहिँ यसरी फ्रुट राखेँ भने डाइरेक्ट होइन, हामीले चाहिँ एसेस गर्न सक्यो त्यो भ्यालुलाई। अघि हामी बुझिसक्यौँ यो त। अब म यसलाई रन गरेँ भने के हुन्छ, हामीले चाहिँ एप्पल भन्ने भ्यालु एसेस गर्न सक्यौँ नि। अर्को भनेको अब हामीले चाहिँ अपडेट गर्नु छ भने चाहिँ अब त्यो रेडलाई ब्लू बनाउनु पर्छ भने चाहिँ हामीले चाहिँ अपडेट पनि गर्न सकिन्छ है त। मैले चाहिँ यसरी चाहिँ डिस वानको होइन त्यो कलरको चाहिँ म चेन्ज हानिदिन्छु है त। यसरी म चाहिँ यसलाई चाहिँ ब्लू बनाइदिन्छु भनेपछि अब यसलाई रन गऱ्यो भने यसले के दिन्छ, मैले प्रिन्ट चाहिँ डिस टूलाई प्रिन्ट गर्छु है, सरी डिस वानलाई प्रिन्ट गर्छु होइन। हाम्रो चाहिँ चेन्ज भयो, यसो ब्लूमा चेन्ज भयो नि। अब भनेपछि केही एड गर्नु छ भने चाहिँ हामीले एड गर्न सक्यौँ होइन। डिस वान यसमा चाहिँ मलाई चाहिँ केही एड गर्नु छ भने चाहिँ अब मैले चाहिँ यसमा चाहिँ होइन एड्रेस नै एड गरिदिन्छु है त। अनि त्यसपछि भनेको मैले चाहिँ यसमा चाहिँ धादिङ भनेर एड गरिदिन्छु। Okay, control Z. अनि त्यसपछि अब यसलाई रन गऱ्यो भने चाहिँ हाम्रो चाहिँ यी एड्रेस पनि अटो एड भएको छ नि। यही तरिकाले हामीले चाहिँ यसमा एड गर्न सक्यौँ होइन, एड। अनि त्यसपछि यसमा हाम्रो के भयो, अपडेट भएको छ यसमा। अनि त्यसपछि अब लास्ट भनेको एउटा काम के छ भन्दाखेरि पप गर्न सक्यो क्या, डिस वान डट पप होइन। अब मलाई चाहिँ नेम भन्ने चाहिँ रिमुभ गर्नु छ भने चाहिँ मैले यसरी चाहिँ पप गरेँ अनि त्यसपछि प्रिन्ट होइन डिस वान भनेर यसरी गरेँ भने चाहिँ यसलाई चाहिँ अहिले म कमेन्ट गरिदिन्छु। अब हेऱ्यो भने रन गऱ्यो भने के हुन्छ, नेम भन्ने चाहिँ रिमुभ भएको छ नि। यसमा गरेको त्यही हो है त। यसमा डिक्सनरीलाई हामीले एभ्रिडे लाइफमा युज गरेको, पहिला भनेको एसेस गऱ्यो, अनि त्यसपछि भनेको अपडेट गऱ्यो, अनि त्यसपछि भनेको एड न्यू भेरिएबल गऱ्यो र रिमुभ गऱ्यो है त। अब भनेको एक्जाम्पल वानमा छ नि सर्टिङ कन्ट्याक्ट नम्बर भनेको छ। Imagine you want to store the contact information of person भनिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ सुरुमा create a dictionary with contact detail भने नेम भनेको सुबिन थापा, फोन यति 9761 होइन, इमेल भनेको subinthapa2092.com होइन, त्यो भयो। अनि त्यसपछि भनेको फोन नम्बर भनेको चाहिँ यसरी चाहिँ हामीले चाहिँ कन्ट्याक्ट त्यो फोन नम्बर डिस्प्ले गर्न सक्यो। अनि त्यसपछि भनेको इमेललाई चाहिँ हामीले चाहिँ चेन्ज गऱ्यौँ, subinthapa2023 change गऱ्यो होइन यसलाई चाहिँ। अनि त्यसपछि भनेको एड्रेसलाई हामीले चाहिँ एड्रेस भन्ने नयाँ थप्यौँ त्यसमा होइन धुनीबेसी। अनि त्यसपछि सबैलाई अब त्यो फोन भन्नेलाई चाहिँ हामीले चाहिँ रिमुभ गऱ्यौँ, अघि गरेकै एक्जाम्पल हो यो चाहिँ होइन। अब मैले चाहिँ यसमा चाहिँ example.py भनिदिन्छु के, example.py भनेर। अब म यसलाई रन गरेँ भने के हुन्छ, अघि हामीले जे जे काम गऱ्यौँ त्यही गरेको छ यसमा है। नेम छ अनि त्यसपछि त्यसलाई अपडेट गरेको छ, ए त्यही भएको छ। फोन नम्बर भनेको त्यो डिस्प्ले भएको छ, अपडेटेड बाई सुबिन थापा 2022 भएको छ होइन। अनि त्यसपछि कन्ट्याक्ट विथ एड्रेस भयो अनि कन्ट्याक्ट इनफ है। यही तरिकाले चाहिँ हामीले चाहिँ डिक्सनरीसँग चाहिँ नर्मल एउटा इक्जाम्पल गर्न सक्यो है। अब अर्को इक्जाम्पल टूमा चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेसन भनेको छ होइन। Imagine you want to create a simple dictionary to translate word from English to Spanish भनेको छ नि। यसमा चाहिँ त्यो एउटा इक्जाम्पल दिएको छ, नेपालमा पनि हामीले चाहिँ ट्रान्सलेसन गर्न सकिन्छ है त।
अब मैले चाहिँ यहाँ चाहिँ example.py त बनाएँ है, यिनीहरूलाई कमेन्ट गरिदिन्छु र म यसलाई चाहिँ डिस्प्ले गर्छु है त। हामी चाहिँ अब एउटा ल्याङ्ग्वेज ट्रान्सलेसन बनाउँछौँ है त। Language translation English to Nepali भनौँ न, इङ्ग्लिस टु नेपाली। अब भनेको चाहिँ मैले चाहिँ यहाँ चाहिँ के बनाउँछु भन्दाखेरि डिस्ट वान भनेर बनाउँछु होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ हेलो भने चाहिँ हेलो राखेँ नि, त्यसको मिनिङ चाहिँ यसमा चाहिँ नमस्ते राखौँ है। अनि त्यसपछि भनेको गुड डे, गुड डे। अनि त्यसपछि यसमा चाहिँ मैले चाहिँ शुभ दिन भनेर राखेँ होइन। अर्को भनेको चाहिँ मैले ब्याड डे राखेँ होइन, यसको चाहिँ नराम्रो दिन भनेर यसरी गरेँ होइन। मैले चाहिँ यसलाई चाहिँ रन गरेँ भने के हुन्छ, यसले डिक्सनरीलाई त प्रिन्ट गर्छ होइन। ए मलाई चाहिँ हेलो ट्रान्सलेट प्रिन्ट गर्नु छ भने चाहिँ मैले चाहिँ यसलाई अलि उ गरिदिएँ। मलाई हेलोको मिनिङ चाहियो भने चाहिँ यसो गर्न सकेँ क्या, मैले चाहिँ एउटा रिजल्ट भन्ने बनाउँछु होइन। अनि त्यसपछि डिस्टवानको चाहिँ मैले चाहिँ यसरी हेलो गरेँ भने चाहिँ नमस्ते दिन्छ, तर म अब एउटा फर्मेटिङ गर्छु है त, प्रिन्ट। अनि त्यसपछि यहाँ चाहिँ हेलो इन नेपाली is भने यसरी चाहिँ मैले चाहिँ अब चाहिँ रिजल्टलाई चाहिँ राख्न सकेँ है त। अब मैले यसलाई रन गरेँ भने चाहिँ हेलो इन नेपाली is भन्ने त दिन्छ है त। ए हेलो इन नेपाली is नमस्ते भनौँ नि। यसरी चाहिँ हामीले ट्रान्सलेसन पनि बनाउन सक्यौँ। एउटा नर्मल कोड हो यो होइन, यसमा त्यही गरेको छ, ट्रान्सलेसन गरेको हेलो स्पेनिसमा कन्भर्ट गरेको छ होइन, यही तरिकाले। अब भनेको चाहिँ त्यो चेक if value available भनेछ नि, की एभाइलेबल भनेछ नि, की भ्यालु दुइटै हामीले चाहिँ एभाइलेबल छ कि छैन भने चेक गर्न सकिन्छ। यहाँ चाहिँ की मात्र हेरेको छ। Imagine you want to store the square of a certain number and check if specific number are present in dictionary भनेको छ नि। त्यसमा चाहिँ हामीसँग स्पेसिफिक नम्बर एक्जिस्ट छ कि छैन भनेर चेक गर्न सक्यो है। अघि मैले गरिसकेको त्यही भएर मैले यसलाई चाहिँ कपी पेस्ट गरिदिएँ है त। म चाहिँ यहाँ चाहिँ example2.py भनेर गरेँ होइन। अनि त्यसपछि मैले यसलाई पेस्ट हानिदिएँ भनेपछि चेक गर्न सक्यौँ कि 2 इन स्क्वायरमा छ कि छैन भनेर, यसले ट्रु दिन्छ होइन। ए is true in dictionary भनेर चाहिँ ट्रु आयो। अनि त्यसपछि अर्को भनेको चाहिँ 4 not in square भनेको छ, 4 त छ, त्यही भएर यसले फल्स दिएको छ। अर्को भनेको is 64 key in dictionary भनेको छ, 64 हाम्रो भ्यालु मात्र छ होइन, त्यही भएर यसले फल्स दियो। अनि त्यही भएर नट र not in हामीले बुझिसक्यौँ। यही तरिकाले चाहिँ हामीले गर्न सक्यौँ है त। अब हाम्रो टपिक छ के भन्दाखेरि नेस्टेड डिक्सनेरी। के नेस्टेड डिक्सनेरी भनेको के हो? यदि एउटा डिक्सनेरीभित्र अर्को डिक्सनेरी राख्नु छ भने चाहिँ त्यसलाई चाहिँ नेस्टेड डिक्सनेरी भनिन्छ। यहाँ त्यही छ, imagine you want to store details of student with their roll number भनेको छ नि। रोल नम्बर अनुसार चाहिँ हामीले चाहिँ राख्नु छ भने चाहिँ नेस्टेड डिक्सनेरी युज गर्न सक्यौँ, नेमको अनुसार राख्न सकिन्छ है त। अब यहाँ त्यही छ, स्टुडेन्ट भनेको छ, अनि त्यसपछि हाम्रो चाहिँ यो भित्र दुईवटा डिक्सनेरी छ क्या होइन। अब हामी त्यसलाई गर्छौँ है, भिएस कोडमा गएर म चाहिँ यहाँ चाहिँ nested.py भनेर बनाउँछु होइन। Student work with the dictionary भनेको छ नि, यही तरिकाले। अब मैले चाहिँ यहाँ चाहिँ स्टुडेन्ट इनफ भनेर चाहिँ म बनाउँछु होइन। अब मैले एउटा नर्मली बनाएँ भने कसरी गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ यसरी नेम भनेर राख्न सकिन्छ नि होइन, नेम। अनि त्यसपछि भनेको यहाँ चाहिँ सुबिन थापा, यो चाहिँ बिना नेस्टेड भयो होइन। यो तरिकाले पनि गर्न सकिन्छ क्या, जसरी माथि गरेको छ नि अघि न, एउटै हो, रोल नम्बर होइन। अनि त्यसपछि भनेको चाहिँ यसरी 18, अनि त्यसपछि भनेको क्लास भन्दाखेरि चाहिँ होइन ब्याचलर भन्न सक्यो, ब्याचलर, यहाँ चाहिँ कमा छुट्टिएछ। यही तरिकाले गरे नि हुन्छ है। प्रिन्ट गऱ्यो भने के हुन्छ, यसले चाहिँ डिक्सनेरी भन्छ नि होइन र, यो चाहिँ जेसनको फर्ममा स्टोर भएको भनिन्छ डाटाहरू होइन।
है। यसरी प्रिन्ट गर्दा त त्यही तरिकाले दियो नि, हामीले जुन तरिकाले गर्दा नि भयो होइन। अब भनेपछि नेस्टेड भनेको चाहिँ यस्तै तरिकाभित्र अर्को एउटा हुन्छ भनेर बुझौँ है त। अब म यसलाई अहिले कमेन्टै गरिदिन्छु र अब भने चाहिँ हामी नेस्टेड डिक्सनेरीको चाहिँ वर्क गर्छौँ है त। नेस्टेड डिक्सनेरी भनेको चाहिँ अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ एउटा भेरिएबल बनाउँछौँ डिटेल्स भनेर है। अनि त्यसपछि भनेको मैले चाहिँ एउटा भ्यालु बनाउँछु पहिला यहाँ चाहिँ होइन, 101 रोल नम्बर अनुसारै गर्छौँ भनेर मैले चाहिँ 101 नै राखिदिएँ। अनि त्यसपछि यहाँ चाहिँ is to दिनु पऱ्यो। अनि त्यसपछि यहाँ चाहिँ के क्रिएट गर्ने के, अब मैले चाहिँ यहाँ चाहिँ नेम होइन, 101मा चाहिँ नेम भन्ने स्टुडेन्टको रोल नम्बरको अब सुबिन थापा होइन। अनि त्यसपछि भनेको एज है, एज चाहिँ कति राखिदिने भन्दाखेरि 18। अनि त्यसपछि अर्को भनेको चाहिँ यही दुइटा राख्थ्यौँ। अनि त्यसपछि अरू स्टुडेन्टको नाम होइन, म एक कपी हानिदिन्छु है, कन्ट्रोल सी गर्छु, यहाँ चाहिँ कन्ट्रोल भी गर्छु यहाँ, अनि फेरि अर्को नि कन्ट्रोल भी गर्छु है त। एउटा 102 अनि 103 होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ के के नाम राख्छु भन्दाखेरि चाहिँ अङ्गद सितौला होइन। अनि त्यसपछि एज भनेको 28 28 ओके। अनि त्यसपछि यहाँ भनेको चाहिँ अर्को भनेको चाहिँ महेश अधिकारी, एज भनेको 36 होइन। यही तरिका हो है, यही नै हो नेस्टेड डिक्सनेरीको इक्जाम्पल। यो 101 भित्र नि फेरि अर्को डिक्सनेरी छ नि, यहाँ देखेको छौँ नि। मैले यसलाई प्रिन्ट गरेँ भने यसले त्यही डिक्सनेरी नै दिन्छ है। अब हेरौँ है त, र यसको टाइप हेरौँ त के रहेछ यो। यसको टाइप हेऱ्यो भने नि यसले चाहिँ डिक्सनेरी भनेको छ। अब ए नेस्टेडको फर्ममा आएको छ नि होइन। 103मा फेरि त्यो की बनेर त्यसको भ्यालु यो भएको छ नि। यसमा फेरि यसको मेन भनेको चाहिँ यसमा की भ्यालु भयो, अनि फेरि मेन चाहिँ यो की भयो, अनि त्यसपछि फेरि यसको यो भ्यालु भयो त नि। यही तरिका भयो त। अब मलाई चाहिँ केही एड गर्नु छ भने चाहिँ मैले यसरी गर्न सकेँ है त। अब मलाई त्यो रिजल्ट भन्ने एउटा भेरिएबल बनाउँछु होइन। अनि त्यसपछि मैले चाहिँ डिटेलको चाहिँ मलाई त्यो नेम एक्सेस गर्नु छ, सुबिन थापा एक्सेस गर्नु छ भने चाहिँ मैले चाहिँ यहाँ चाहिँ यसरी पहिला 101 राख्छु होइन यसको की, अनि फेरि अर्को की राख्छु होइन, सब की भन्न सक्यो। अब यहाँ चाहिँ मैले चाहिँ यसरी नेम भनेर गरेँ भने चाहिँ अब यसले चाहिँ दिन्छ है त। अब म प्रिन्ट रिजल्ट गरिदिन्छु, यिनीहरूलाई कमेन्ट गरिदिन्छु अहिले होइन। अनि त्यसपछि यहाँ चाहिँ प्रिन्ट रिजल्ट होइन। अब यसलाई रन गऱ्यो भने के हुन्छ, यी सुबिन थापा आयो नि है। अब यसको एज चाहियो भने चाहिँ मैले एज राख्न सक्छु नि होइन। एज गऱ्यो भने 18 आउँछ क्या। यही तरिकाले चाहिँ हामीले यसको भ्यालु नै एक्सेस गर्न सक्यो है त। अब तिनवटा काम गऱ्यौँ। फर्स्ट भनेको हामीले एक्सेस गरिहाल्यौँ होइन। अनि त्यसपछि अब सेकेन्ड भने चाहिँ म रिमुभ हान्ने देखाइदिन्छु क्या। अब मैले चाहिँ डिटेल्स डट पप गर्छु होइन। अब मलाई 103को चाहिँदैन ल, रिमुभ गरिदिएँ मैले 103को भने के हुन्छ एकचोटि त। मैले डिटेललाई प्रिन्ट गरेको छैन, त्यही भएर प्रिन्ट डिटेल्स गरेर गर्छु होइन। यसलाई रन गरेँ भने के हुन्छ, 103 त हट्यो नि, यो महेश अधिकारी हट्यो। त्यही तरिकाले हामीले चाहिँ यो पप युज गरेर त्यसको पुरै नेस्टेडलाई नै त्यो भित्रकोलाई रिमुभ गर्न सक्यो है त। रिमुभ नि भयो, एसेस नि भयो। अब एउटा एड गरिदिने हो कि भनेर चाहिँ गरौँ है त। एड भनेर मैले चाहिँ यहाँ चाहिँ रिमुभको भएछ होइन। अब एडिङ एलिमेन्ट एडिङ भन्दैौँ न होइन। अब त्यसपछि भनेको मलाई चाहिँ डिटेल्समा चाहिँ 104 बनाउनु छ क्या। यसरी चाहिँ एड गर्न सकिन्छ होइन। यो अलिकति इन्डेन्टेसन मिले होइन। ओके, यसमा चाहिँ मैले चाहिँ होइन त्यही नेम नै एड गरिदिन्छु, नेम होइन। अब भनेको मैले चाहिँ उमेश गौतम, अनि त्यसपछि एज भनेको यसमा एज राख्थेँ 21 एज, अनि त्यसपछि भनेको 21। मैले डिटेललाई प्रिन्ट गरेँ भने के हुन्छ? ए उमेश गौतम एड भएको छ नि। यही तरिकाले हामीले चाहिँ एड पनि गर्न सक्यो है। अर्को भनेको के त, एड भयो अनि त्यसपछि रिमुभ भयो, एसेस गर्न सक्यो भ्यालु, अनि भ्यालुलाई अपडेट गर्न सक्यो है। अब मैले चाहिँ एउटा भ्यालुलाई अपडेट गर्नु छ भने चाहिँ मैले चाहिँ डिटेल्स होइन, डिटेल अनि त्यसपछि यहाँ 102को एजलाई चाहिँ 26 बनाउनु छ है त मलाई, भने यसरी चाहिँ अपडेट गर्न सकिन्छु म। यसरी एज राख्छु होइन, अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ 26 बनाइदिएँ भने यसले 26 देखाउँछ है त। यहाँ चाहिँ हेर्न सकिन्छ कि 26 चेन्ज भइसक्यो है। यही तरिकाले हामीले नेस्टेडसँग नि काम गर्न सकिन्छ होइन। अब यो एक्जाम्पलमा त्यही गर्न खोजेँ है, ए स्टुडेन्टको त्यही रोल नम्बर त्यही छ होइन, अनि त्यसपछि यहाँ त्यसको भ्यालु एसेस गऱ्यो, अनि त्यसपछि अर्को भनेको अपडेट गऱ्यो, अनि त्यसपछि भनेको एड न्यू गऱ्यो, अनि त्यसपछि भनेको पप गरेर चेन्ज हानिदियो। यति काम हामीले चाहिँ गर्न सक्यौँ। अब अर्को टपिक भनेको डिक्सनरी कम्प्रिहेन्सन इन पाइथन छ होइन। यो भनेको चाहिँ हामीले simple way to create a dictionary होइन। हामीले एउटै लाइनको कोडमा चाहिँ फर लुप नि एउटै लाइनमा लेखेर चाहिँ हामीले डिक्सनरीहरू क्रिएट गर्न सक्यौँ। डिक्सनरी कम्प्रिहेन्सन हामीले टुपलहरूमा लिस्टहरूमा पनि पढिसक्यौँ डिक्सनरी कम्प्रिहेन्सन होइन, त्यही भएर त्यस्तो गाह्रो हुँदैन। त्यसको सिन्टेक्स भनेको की एक्सप्रेसन हुन्छ, अनि त्यसै is to दिएर फेरि भ्यालु एक्सप्रेसन हुन्छ, अनि त्यसै फर लुप लगाइन्छ, अनि त्यसै if condition छ भने चाहिँ राखिन्छ है त। अब यसमा भनेको इम्पोर्टेन्ट टर्म भनेको की एक्सप्रेसन छ होइन। की एक्सप्रेसन भनेको के हो त भन्दाखेरि the expression that define the key in the dictionary भनेको छ नि, यसले चाहिँ कीलाई चाहिँ डिफाइन गरिदिन्छ है त। अनि त्यसपछि भनेको भ्यालु एक्सप्रेसन भनेको के भन्दाखेरि चाहिँ the expression that define the value in the dictionary, यसले चाहिँ भ्यालु एक्सप्रेसनले चाहिँ भ्यालुलाई चाहिँ डिफाइन गरिदिन्छ। आइटमले चाहिँ के गर्छ भन्दाखेरि each element in the iterable भनेको छ नि, यो कतिचोटि चल्छ भनेर चाहिँ वा न्यू एलिमेन्ट पनि भनिन्छ, यो आइटम नै हुन्छ होइन, जसरी फर लुपमा युज भएको हुन्छ त्यही तरिकाले चाहिँ इच आइटम इन इटरेबलमा कतिचोटि चल्छ भनेर राखिदिन्छ। अनि इटरेबल भनेको के भन्दाखेरि अब collection you're looping over के, इटरेबल भनेको चाहिँ कतिचोटि लुप चलाउने के, हामीले रेन्जमा राख्थ्यौँ नि नम्बर भयो भने। अनि त्यसो कन्डिसन भने चाहिँ स्पेसिफिक कन्डिसन राख्न सक्यो होइन। A filter that only include element that satisfy the condition भनेको छ नि, एलिमेन्टले चाहिँ सेटिस्फाई गरिदिन्छ होइन, त्यो भयो भने मात्र प्रिन्ट गर्ने भन्ने हुन्छ नि। अब यहाँ त्यही छ एक्जाम्पल वानमा चाहिँ होइन, 5.1मा चाहिँ डिक्सनरी कम्प्रिहेन्सन विथ नम्बर भनेको छ नि। Imagine you want to create a dictionary of square of number भनेको छ। अब हामीले चाहिँ यसरी चाहिँ स्क्वायर पनि बनाउन सक्यो है त, है त। अब हामी आफ्नै तरिकाले गरौँ यता। अब मैले कम्प्रिहेन्सन डट पाई भन्ने बनाएँ, working with the dictionary comprehension. अब मलाई चाहिँ स्क्वायर बनाउनु छ क्या, लाइक हुन्छ नि अटो जेनेरेट गर्नु छ होइन। Simple way to create a square of a number from 1 to 5 भनेको छ नि, वा 1 to 10 सँग नम्बरको चाहिँ स्क्वायर चाहियो भने चाहिँ मैले के गर्न सकेँ, सुरुमा त एउटा भेरिएबल बनाउँछु, मैले एउटा रिजल्ट भन्ने भेरिएबल बनाउँछु है त। अनि त्यसपछि डिक्सनरी कम्प्रिहेन्सन चाहिँदाखेरि के हुन्छ, एउटा की के अरे की एक्सप्रेसन र भ्यालु एक्सप्रेसन हुन्छ नि। अब मैले की एक्सप्रेसनमा चाहिँ एक्स राखिदिन्छु होइन, अनि त्यसपछि भनेको चाहिँ भ्यालु एक्सप्रेसनमा चाहिँ एस एक्स एस्ट्रिक एस्ट्रिक 2 के कस्तो चाहिने भने, अनि फर एक्स इन, अब यसले चाहिँ यहाँ हामीले एक्स राख्थ्यौँ नि, यसलाई चाहिँ हामीले चाहिँ के भन्छ आइटम भनिन्छ है त। यसले चाहिँ अब त्यसलाई डिफाइन गरिदिन्छ। यदि मैले यहाँ एक्स टू गरेँ भने यसले डिफाइन गर्दैन। एक्स इन अब केमा गर्ने भन्दाखेरि चाहिँ इटरेबल चाहिँ रेन्जमा राख्थ्यौँ, रेन्जमा चाहिँ हामीले चाहिँ 1 to अब 11सम्म चाहिँ रेन्ज राख्न सक्यौँ है त। अब यसलाई चाहिँ मैले चाहिँ प्रिन्ट रिजल्ट गरेँ भने चाहिँ यसले के गर्छ हेरौँ है त। ए 1 को 2, 2 को 4, 3 को 9, 4 को 69, यही तरिकाले 10 सँगको चाहिँ यसले चाहिँ स्क्वायर दियो नि। अब मलाई क्युब चाहिन्छ भने चाहिँ मैले के गरिदिन्छु एस्ट्रिक एस्ट्रिक 3 होइन, यसले पावर दिने हो। यही तरिकाले चाहिँ हामी चाहिँ क्युब पनि निकाल्न सक्यौँ है त। अर्को भनेको के छ भन्दाखेरि चाहिँ धेरै गर्न सक्यो। अब +3 हरेकमा +3 गर्नु पऱ्यो भने चाहिँ यही गर्ने हो क्या।
प्लस 3, यसमा चाहिँ 3 जोड्दै जान्थ्यो, 4 भयो, 4 को होइन, यो भ्यालुको चाहिँ जोड्दै गएको है, हेर्न सक्यौँ। सिम्पल वेको चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्न सक्यौँ लिस्ट कम्प्रिहेन्सनको युज गरेर। अब अर्को क्वेसन भनेको के छ भन्दाखेरि चाहिँ यो त फर्स्ट स्टेप भयो, हामीले चाहिँ वर्किङ विथ नम्बरसँग गरे नि त होइन, वर्किङ विथ the numbers. अब भनेको चाहिँ हामीले चाहिँ अर्को इक्जाम्पल हेरौँ एउटा, अनि त्यसपछि एक्जाम्पल टूमा चाहिँ filtering a dictionary by value भनेको छ नि। Imagine you have a dictionary of student names and their score. You want to create a new dictionary containing only the student with score above 80 भनेको छ नि। कुन चाहिँ स्टुडेन्टले चाहिँ एबोभ 18 स्कोर गरे तिनीहरूलाई चाहिँ डिस्प्ले गर्नु छ भने चाहिँ हामीले गर्न सक्यौँ के। अब म चाहिँ एउटा बनाउँछु यसमा है। अब मैले चाहिँ यहाँ चाहिँ त्यो स्टुडेन्टको बनाउँदिनँ होइन, एउटा भोट गर्छु के, एज ग्रेटर देन जसको जो जो यसको एज चाहिँ होइन, भोटरको age, voter age greater than 18 के, 18 भन्दा माथिकोले भोट हाल्न मिल्छ भने त्यो गर्छु है त। मैले चाहिँ एउटा डिटेल भनेर भेराइबल बनाउँछु होइन, अनि त्यसमा चाहिँ म चाहिँ नेम राख्छु के। नेममा चाहिँ मैले चाहिँ होइन, नेम भन्दा नि मैले डाइरेक्ट यहाँ राखिदिन्छु है त, सुबिन थापा। अनि त्यसपछि त्यसको भ्यालु राखिदिन्छु कति भन्दाखेरि मेरो एज अहिले 18 हो, त्यही 18 राखिदिन्छु होइन। अनि त्यसपछि अर्को भनेको राहुल अधिकारी होइन, अनि त्यसपछि त्यसको एज कति भन्दाखेरि चाहिँ त्यसको चाहिँ 36 एज होइन, 26 भयो ठिकै छ होला। अनि त्यसपछि अर्को भनेको चाहिँ उमेश गौतमै राखिदिएँ, अनि उसको एज भनेको चाहिँ कति भन्दाखेरि 21 नै हो, अनि 21 राखिदिएँ त। अनि अर्को भनेको निखिलेश मोह होइन, अनि उसको एज भनेको चाहिँ कति भन्दाखेरि चाहिँ 33। अब मलाई चाहिँ के चाहियो भने डिक्सनरी कम्प्रिहेन्सन युज गरेर जसको चाहिँ एज 18 भन्दा उता छ नि उनीहरूलाई चाहिँ डिस्प्ले गर्छ भने चाहिँ अब मैले डिक्सनरी कम्प्रिहेन्सन युज गर्छु है त। डिक्सनरी कम्प्रिहेन्सन होइन। अब मैले चाहिँ यहाँ चाहिँ एउटा डिक्सनरी कम्प्रिहेन्सन गर्छु होइन, रिजल्ट भन्ने भेरिएबल बनाउँछु होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ अब मलाई के के चाहिन्छ मेन चिज भन्ने कुरा सम्झिनु पऱ्यो होइन। एउटा भनेको कि एक्सप्रेसन चाहियो, अनि भ्यालु एक्सप्रेसन होइन, अनि त्यसपछि भनेको फर लुप चाहियो, अनि if condition चाहियो भने चाहिँ त्यसरी चाहिँ राख्न सक्यो है त। यसमा हाम्रो कन्डिसन चाहिन्छ है त, कन्डिसन होइन। ओके, अब मैले चाहिँ के र के is to भी गर्नु पऱ्यो है त। हाम्रो डिक्सनरीमा is to राख्नुपर्छ भन्ने बुझेको छौँ नि, यहाँ पनि हामीले गरेको थियौँ, त्यही भएर चाहिँ के is to भी, अनि फर लुपमा लगाउँ, फर के कमा भी इन, अब त्यो डिटेल्स भन्ने छ नि माथिको डिटेल्स होइन। अनि त्यसपछि हामीले डट आइटम गर्नुपर्छ है, यो बिर्सिनु भएन डिक्सनरीमा उ गर्दाखेरि। इफ हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भी चाहिँ ग्रेटर अर इक्वल टु कति 18 है, अनि प्रिन्ट यसरी रिजल्ट गऱ्यो भने चाहिँ सबैले दिएको छ किनकि ग्रेटर अर इक्वल टु भयो। अब ग्रेटर देन 80 भइदिएको भए के हुन्थ्यो, यसलाई रन गरेको भए ए राहुल अधिकारी होइन। यसरी चाहिँ हामीले चाहिँ फिल्टरिङ गर्न सक्यौँ के, यहाँ देख्न सके नि जसको चाहिँ 18 अब ग्रेटर देन, अब मेरो यहाँ चाहिँ राहुल अधिकारीको चाहिँ 16 भइदिएको भए दिन्थेन है। ए हामीले चाहिँ यसरी फिल्टर गर्न सक्यौँ यसबाट होइन, हामीले यही डिक्सनरी कम्प्रिहेन्सन युज गरेको है त। अब यहाँ एक्जाम्पल त्यही छ, माथि त्यही थियो होइन, स्क्वायर निकालेको छ, अनि त्यसो तल भनेको त्यही फिल्टर गरेको छ होइन। कसको चाहिँ यहाँ चाहिँ एलिस भन्ने छ, यहाँ चाहिँ मार्क्स र स्टुडेन्ट र मार्क्स राखेको छ स्टुडेन्टको नेम, अनि त्यसपछि त्यही भ्यालु एक्सप्रेसन र के एक्सप्रेसन छ यसमा, अनि त्यसपछि फर लुप लगाएको छ, अनि त्यसपछि स्कोर होइन ग्रेटर देन 80 भयो भने चाहिँ त्यो हाई स्कोर प्रिन्ट गर भनेको छ। अनि त्यसपछि हामीले यसलाई रन गऱ्यो भने, मैले यसलाई कपी गरेर रन गरेँ भने त्यही यसलाई चाहिँ म यता रन गर्छु है त, कपी गरेर यसरी रन गऱ्यो भने चाहिँ यसले चाहिँ हाई स्कोर भने 80 भन्दा माथि को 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 आएको नि, बबको देखाएन, अब सबैको देखायो त। यही तरिकाले चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ है त।
अब चाहिँ हाम्रो एक्जाम्पल 6मा चाहिँ डिस्क कन्स्ट्रक्टर छ क्या। यो डिस्क कन्स्ट्रक्टर भन्ने चाहिँ के हो भन्दाखेरि डिस्क कन्स्ट्रक्टरले चाहिँ हामीले चाहिँ directly create a dictionary directly with key values pair छ नि, त्यो कर्ली ब्राकेट पनि चाहिएन, डाइरेक्ट इक्वल टु दिएर होइन एज, त्यसरी एज सिटी गरेर चाहिँ हामीले चाहिँ यो भित्र गर्न सक्यौँ है त। अब पहिला एउटा एक्जाम्पल नै हेरौँ न है। मैले चाहिँ यहाँ चाहिँ कन्स्ट्रक्टर डट पाई भनेर बनाएँ त, working with the dict constructor के स्पेलिङ रङ भएछ। ल अब चाहिँ हेरौँ है त। अब हामी चाहिँ एउटा डिटेल भन्ने बनाउँछौँ है त। अनि त्यसमा यहाँ डिस्क कन्स्ट्रक्टर भन्ने युज गर्छौँ है। अब यहाँभित्र चाहिँ म एउटा नेम राख्छु के, नेम होइन, अहिले मैले नेम राख्थेँ, यहाँ चाहिँ सुबिन थापा होइन। अब हामीले इस्टु पनि दिनु परेन के, डाइरेक्ट की भ्यालु इक्वल टु राखेर गर्न सक्यो, सजिलो भयो। यसमा मैले एज राखिदिन्छु, एज भनेको मैले कति राखिदिन्छु भन्दाखेरि चाहिँ 18 राखिदिन्छु। अर्को भनेको कमा दिने एड्रेस राखिदिन्छु क्या, एड्रेस भनेको के धादिङ। अब भनेको मैले यसलाई रन गरेँ भने के हुन्छ, मैले डिटेललाई रन गर्छु है त। अहिले डिक्सनेरीको फर्ममा डिस्प्ले गर्छु, हेरौँ त। एउटै तरिका पनि जस्ट डिस्क कन्स्ट्रक्टर युज भएको छ यसमा है त। अब मलाई त्यो धादिङको लागि के चेन्ज गर्नु छ भने काठमाडौँमा चेन्ज गर्नु छ भने चाहिँ मैले यसरी गर्न सकेँ कि डिटेल्स होइन, यसको एड्रेस चाहिँ मलाई केमा चेन्ज गर्नु छ, काठमाडौँमा गर्नु छ भने चाहिँ अब यसलाई रन गऱ्यो भने यसले के चेन्ज भएको हुन्छ, काठमाडौँमा चेन्ज भएको छ नि एड्रेस। यो तरिकाको हामीले चाहिँ अरू पनि वर्क गर्न सक्यो होइन। अब त्यसको भ्यालु मात्रै एसेस गर्नु छ भने चाहिँ मैले एउटा रिजल्ट भन्ने भेरिएबल बनाइदिन्छु। अनि त्यसमा यहाँ चाहिँ डिटेल्स होइन, अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ म नेम को नेम चाहियो भने चाहिँ मैले चाहिँ यहाँ चाहिँ नेम राखिदिन्छु के। यसो रन गऱ्यो भने चाहिँ अब यसले चाहिँ मैले रिजल्टलाई प्रिन्ट गरेको छैन, प्रिन्ट रिजल्ट गरिदिन्छु यता। अब यसलाई रन गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ ए सुबिन थापा दियो नि। यही तरिकाले चाहिँ हामीले चाहिँ डिस्क कन्स्ट्रक्टर पनि युज गरेर हामीले चाहिँ डिक्सनरीको काम गर्न सक्छौँ है त। यसमा त्यही छ। अब यहाँ create a dictionary using dict constructor भनेको छ नि। अब नेम भयो, एज, अनि त्यसपछि सिटी भयो, अनि त्यसपछि पर्सनलाई प्रिन्ट गरेर एसएस भ्यालु गर्यो, अपडेट गरेको छ। त्यही तरिकाले एड न्यू भ्यालु भनेको छ नि, एड गरेको छ होइन। अब रिमुभ पपबाट रिमुभ नै गर्न सके। अब 7मा के छ भन्दाखेरि मर्जिङ डिक्सनरी के। अब डिक्सनरीलाई हामीले मर्ज कसरी गर्ने भन्ने छ है। Imagine you have two dictionary and want to combine them भनेको छ नि। हामीले चाहिँ तिनीहरूलाई कम्बाइन गर्नु छ भने चाहिँ यसरी मर्ज गर्न सक्यो क्या। यहाँ एउटा डिक्सनरी बनाएको छ, फेरि अर्को डिक्सनरी बनाएको छ, अनि यहाँ प्रिन्ट गर्यो, अनि त्यसपछि मर्ज भनेर चाहिँ डबल एस्ट्रिक एस्ट्रिक अनि फेरि कमा डबल एस्ट्रिक एस्ट्रिक गऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो चाहिँ मर्ज गरिदिन्छ क्या डिक्सनरीलाई। अब म चाहिँ एउटा यतै राखिदिन्छु यता, यिनीहरूलाई कन्ट्रोल ए गरेर कमेन्ट गरिदिन्छु होइन। अनि यहाँ चाहिँ मैले चाहिँ मर्जिङ the dictionary क्या। अब भनेको फर्स्ट डिक्सनरीमा चाहिँ म एउटा यस्तो राखिदिन्छु क्या, 1:2 होइन, 1:1, अनि त्यसपछि स्क्वायर है त, हामी स्क्वायर गरौँ 4, अनि त्यसपछि 3:9, अनि 4:16 होइन। अनि त्यसपछि डिक्सनरी 2मा चाहिँ के राख्छु भन्दाखेरि डिटेल राखिदिन्छु कि एउटा स्टुडेन्टको। मैले चाहिँ यहाँ चाहिँ नेम होइन, रेममा राम हरि, अनि त्यसपछि एज होइन, यसरी एजमा 45, अनि त्यसपछि भनेको कमा दिइदिने, अनि त्यसपछि जेन्डरमा मेल राखिदिन्छु यता, एउटा स्टुट दिएर MALE मेल होइन। अब यिनीहरूलाई मर्ज गर्नु पऱ्यो भने चाहिँ के गर्नु सक्यो, मर्ज भन्ने एउटा भेरिएबल बनाउने, अनि त्यसपछि यहाँ डाइरेक्ट यो कर्ली ब्राकेट चाहियो, अनि त्यसपछि एस्ट्रिक एस्ट्रिक डिक्स 1 होइन, कमा एस्ट्रिक एस्ट्रिक डिक्स 2 गऱ्यो भने चाहिँ यसले चाहिँ मर्ज गरिदिन्छ है त। प्रिन्ट MERGD मर्ज के। अब यसलाई रन गऱ्यो भने के हुन्छ, मर्ज भएको हुन्छ है त। अब मलाई यो नेम चाहिँ अगाडि चाहियो भने चाहिँ मैले यसरी गर्न सकेँ है त, डिस 2 अगाडि राख्छु होइन, अनि डिस 1 यो गऱ्यो भने त्यो नेमहरू चाहिँ अगाडि आउँछ है त। त्यही तरिकाले मर्ज गर्न सकिन्छ। र यो किन चाहियो मर्ज गर्न भन्ने कुरा चाहिँदैन, यो हामीलाई यो मात्र यो यस्तो एस्ट्रिक एस्ट्रिक सम्झिनै पर्दैन क्या।
डाइरेक्ट मैले चाहिँ अपडेट गरेँ भने यो सबै आफै अपडेट हुन्छ है त। यसरी लाइक हुन्छ नि, मैले अपडेट गरेँ भने चाहिँ डिस वान डट अपडेट होइन, अनि यहाँभित्र चाहिँ डिस टू हाल्यो भने चाहिँ डाइरेक्ट त्यो मर्ज हुन्छ क्या। मैले प्रिन्ट डिस वान गरेँ भने चाहिँ यसमा अपडेट भएको हुन्छ है त। ए एउटै काम गर्छ क्या। अब मर्ज गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ एउटा चिज सम्झिनु पऱ्यो कि यो चाहिँ भेराइबलमा चाहिँ हामीले चाहिँ एस्ट्रिक एस्ट्रिक अब जसमा एड गरिन्छ त्यो फर्स्ट भेराइबल चाहियो, अनि त्यसो अर्को भनेको चाहिँ एस्ट्रिक एस्ट्रिक सेकेन्ड भेराइबल होइन वा कुन छ एन्ड सो अन। यही तरिकाले चाहिँ हामीले चाहिँ गर्न सक्यो है त। मैले जस्ट लेखिदिएको मात्र हो है। अब भनेको हाम्रो साइट लगभग सबै सकिसक्यो है मेथडहरू। अब च्यालेन्ज 26 मा छ, create a dictionary of your favourite stock and their buy date भनेको छ। आफूलाई मन पर्ने कतिवटा फेभरेट स्टक छ नि तिनीहरूको नाम र डेट बाई डेट लेख्न पर्यो। Add new buy stock to the dictionary, update the buy date of one of the stock भनेको छ and then remove a stock भनेको छ नि। हिन्टमा त्यही छ है, use a dictionary with the stock symbol as key and buy date as values, then apply add update pop operation भनेको छ। अब हामी चाहिँ challenge.py भनेर बनाउँछौँ है त। challenge.py सुरुमा चाहिँ आफूलाई मनपर्ने स्टक राख्ने भनेको छ अनि त्यसको डेट है त, बाई डेट। मैले चाहिँ यहाँ चाहिँ डिक्सनरी ओके मैले स्टक वानै भनेर बनाएँ है। स्टक वान भनेर चाहिँ मैले चाहिँ यसमा चाहिँ मलाई मनपर्ने स्टक भनेको के के छ त ल, जिबिएल भयो होइन, यसको बाई डेट 2081 होइन, 09/20। अर्को भनेको मैले ऱ्यान्डम राखिरहेको छु है, नबिल भनिदिउँ, नबिल। अनि त्यसपछि भनेको यसको बाई डेट कहिले भन्दाखेरि चाहिँ 2080, अनि त्यसपछि 10को 15 होइन। अब अर्को एउटा राखिदिन्छु म चाहिँ जिबिआइएमई, ओके जिबिआइएमई एउटा राखिदिन्छु कि बाई डेट भनेको 2000 कति 18 09 होइन 14। यही तरिकाले चाहिँ मैले अब प्रिन्ट गरेँ भने हाम्रो स्टक चाहिँ प्रिन्ट भएको हुन्छ है त। यसलाई रन गरेँ भने के हुन्छ, हाम्रो स्टक डिस्प्ले भएको छ नि यही तरिकाले। अब मलाई चाहिँ यहाँ चाहिँ अपरेसन पर्फर्म गर्नु छ क्या। फर्स्ट भनेको के गर्नु छ, एड भन्ने अपरेसन पर्फर्म गर्नु छ, अनि त्यसपछि एसेस गर्नु छ होइन, अनि त्यसपछि भनेको रिमुभ गर्नु छ, अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो चाहिँ अपडेट गर्नु छ क्या। अब म एड गरिदिन्छु यसमा है त। स्टक भन्ने छ नि, यसमा चाहिँ मैले एउटा एड गरिदिन्छु होइन। अब एड गरिदिन्छु भन्दा नि मैले चाहिँ यसमा चाहिँ अब म यसमा चाहिँ एउटा स्टक भन्ने वान भन्ने छ नि त्यसमा चाहिँ एड गरिदिन्छु है त। मैले चाहिँ यहाँ चाहिँ एनआरएन भन्ने एड गरिदिन्छु है। अब मैले यसमा डेट 2082 अनि त्यसपछि भनेको 02 अनि त्यसपछि यो भनेको चाहिँ 20 राखिदिएँ है त। अनि त्यसपछि प्रिन्ट मैले चाहिँ अब स्टक वानलाई प्रिन्ट गरेँ भने चाहिँ यसमा चाहिँ एड भएको हुन्छ है त। अहिले मैले स्टक वानलाई कमेन्ट गरिदिएँ माथिकोलाई, यसमा चाहिँ एनआरएन पनि एड भएको छ नि। यही तरिकाले चाहिँ हामीले चाहिँ एड गर्न सक्यौँ है त। यो भनेको चाहिँ हामीले चाहिँ एड गरेको। अर्को भनेको मलाई चाहिँ त्यो नबिलको डेट चाहियो भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि मैले एउटा रिजल्ट भन्ने भेरिएबल बनाउँछु, अनि त्यसपछि स्टक वानमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ नबिल गरेँ भने चाहिँ यसले चाहिँ के दिन्छ, अब मैले रिजल्ट वान गरेँ भने नबिलको बाई डेट दिन्छ क्या होइन। भनेपछि हाम्रो मैले प्रिन्ट रिजल्ट त गरेको छु, ए माथि आएको छ नि नबिलको डेट। यो भनेपछि हाम्रो एडको काम नि भयो, अर्को भनेको एसेसको काम नि भयो है त। अर्को भनेको रिमुभ मैले डाइरेक्ट गर्न सकेँ, स्टक वान डट पप गरेर चाहिँ मैले चाहिँ जिबिआइएमई है एकचोटि त जिबिआइएमईको चाहिँ रिमुभ गर्न सकेँ है त। ए हाम्रो जिबिआइएमई रिमुभ भइसकेको छ है यही तरिकाले। भनेपछि हाम्रो रिमुभको पनि काम भयो। अर्को भनेको चाहिँ अपडेट गर्नु छ भने चाहिँ मैले अपडेट गर्न सकेँ है त। स्टक वान होइन, अनि त्यसपछि भनेको जिबिएलकै म अपडेट गरिदिन्छु, जिबिबिएल होइन। यसको चाहिँ यसलाई चाहिँ मैले चाहिँ अब अपडेट गरिदिन्छु। बाई डेट कहिले अपडेट गरेँ भन्दाखेरि 2082 होइन, 09/20 क्या, एक महिना अगाडि अपडेट गरिदिएँ, एक वर्ष भनौँ न। मैले स्टक वानलाई प्रिन्ट गर्दाखेरि 2082 भएको होला, हेरौँ त। जिबिएलको 2082 09/20 भनेको छ नि। यही तरिकाले चाहिँ हामीले चाहिँ सबै एउटा च्यालेन्ज कम्प्लिट गऱ्यौँ है त। यो च्यालेन्जलाई चाहिँ अझै हजुरहरूले राम्ररी गर्नुहोस् होइन। मैले नर्मली जस्ट जोकिङको टाइममा गरिदिएको छु। अनि त्यसो आज भनेको सुरुमा हामीले एउटा च्यालेन्ज पनि बुझ्यौँ होइन, अनि मर्जिङ डिक्सनरी मर्जिङ कसरी गर्ने भनेर बुझ्यौँ। अनि त्यसपछि डिस्क कन्स्ट्रक्टरको बारेमा बुझ्यौँ होइन, जसले चाहिँ हामीले चाहिँ कर्ली ब्राकेट चाहिँदैन, स्ट्रिङ चाहिँदैन, त्यसरी चाहिँ हामीले चाहिँ की र भ्यालु डाइरेक्ट राखेर चाहिँ गर्न सक्यौँ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले चाहिँ फिल्टरिङ डिक्सनरी बाई भ्यालु भनेको छौँ नि, डिक्सनरी कम्प्रेसन युज गरेर फिल्टरिङ गर्न जाने। अनि त्यसपछि भनेको डिक्सनरी कम्प्रेसन विथ नम्बर चाहिँ कसरी गर्ने भनेर बुझ्यौँ। अनि डिक्सनरी कम्प्रेसन भनेको चाहिँ के हो भनेर बुझ्यौँ अलिकति। अनि त्यसपछि भनेको हामीले चाहिँ नेस्टेड डिक्सनरी गर्न सिक्यौँ। अर्को भनेको हामीले चाहिँ त्यसमा भ्यालु एभाइलेबल छ कि छैन भनेर चेक गर्न सिक्यौँ मेम्बरसिप अपरेटर युज गरेर। अनि त्यसपछि अर्को भनेको ल्याङ्ग्वेज ट्रान्सलेसन गर्न सिक्यौँ होइन, नर्मल सिम्पल कोडबाट। अनि त्यसपछि हामीले चाहिँ स्टोरिङ कन्ट्याक्ट इन्फर्मेसन चाहिँ कसरी स्टोर गर्ने भनेर चाहिँ सिक्यौँ। अनि त्यसपछि डेली लाइफमा चाहिँ डिक्सनरी युज गरेर हामीले चाहिँ एउटा काम बनायौँ होइन, यसमा बनाएको छ एड रिमुभ गरेर होइन। अर्को भनेको चाहिँ हामीले चाहिँ डिक्सनरीलाई चाहिँ कन्भर्ट गऱ्यौँ क्या, एपेन्ड त्यो लिस्टको मेथडहरू पनि डिक्सनरीमा चाहिँ युज गरेर गरेको थियौँ। अनि त्यसपछि भनेको हामीले चाहिँ अरू के के टाइप्स छ मेथड, बेसिक मेथड युज हुने डिक्सनरीमा त्योहरू गऱ्यौँ। र अर्को भनेको डिक्सनरीको फिचर बुझ्यौँ र डिक्सनरी भनेको के बुझ्यौँ है त। लगभग हामीले चाहिँ सबै चिज डिक्सनरीको बुझ्यौँ है त। अब हजुरहरूलाई चाहिँ यसको नोट कता छ भनेर कन्फ्युजन भयो भए होइन, हजुरहरूले चाहिँ subinthapa.com.np search गर्नुहोस् होइन। अनि यहाँ चाहिँ तपाईँले चाहिँ जस्ट डिक्सनरी भनेर सर्च हानिदिनुहोस् के, DICTONARY dictionary ए 26 भन्ने देखाएको छ नि। यसमा चाहिँ हजुरहरूले नोट देख्न सक्नुहुन्छ होइन, सबै आज पढेको। अनि त्यसपछि कहाँ जाने युट्युब यसको भिडियो चाहियो भने चाहिँ कोडिङ विथ सुबिनमा जान सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँ चाहिँ सेयरको अरूको पनि भिडियोहरू छ होइन। अब त्यही तरिकाले हजुरले चाहिँ यहाँ चाहिँ भिडियो पाउनुहुन्छ। अनि त्यसपछि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनुहोस् होइन। र आज पढाएको केही कन्फ्युज लागेको छ भने चाहिँ कमेन्टमा भनिदिनुहोस् होइन, so that I can improve myself. हस्, thank you.